Namaste and welcome everyone. You guys are watching World Mania only on Yoho TV HD, and this is me, your host Christina. भर्खरको montage shot तपाईँहरूले थाहा पाइसक्नुभयो होला। We have Pawan Acharya sir. He is from interior and construction business. So let's welcome him on our show. Welcome to my show.
धन्यवाद यहाँलाई। एकदम ठिक छ।
So first of all, तपाईँ इन्टेरियर, हाउस होल्ड एन्ड कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ। सो तपाईँको आफ्नो कम्पनीको बारेमा भनिदिनुहोस् न।
विगत 15 वर्षदेखि मैले अहिले पशुपति किचन होम मार्फत र मेरो त्रिदेव ग्रुप मार्फत बजारमा इन्टेरियर सम्बन्धी कम्प्लिट प्याकेजको चाहिँ प्रडक्टहरू मैले सप्लाई दिएको छु। र कम्पनीको सुरुवातदेखि नै हामीले हाम्रो मेजर चाहिँ प्रोडक्टहरूलाई कस्टमरको चाहिँ हितको निमित्त, कस्टमरको चाहिँ लाई क्वालिटी होस् भन्ने हिसाबले प्रोभाइड गर्दै आएका छौँ। र मेरो लामो समय पनि यसैमा र लामो अनुभव पनि मेरो इन्टेरियर र पार्केटिङ सम्बन्धी इत्यादि इन्टेरियर मेटेरियल सम्बन्धी नै भएको हुनाले मलाई के लाग्छ भने यो बिजनेस अहिलेको एकदम बेस्ट छ जस्तो लाग्छ।
हजुर। सो तपाईँ 15 इयर्सदेखि यो बिजनेसमा हुनुहुन्छ। सो 15 इयर्स अगाडि र अब अहिलेको 15 इयर्स पछिकोमा चाहिँ तपाईँले कतिको डिफ्रेन्ट ट्रेन्डहरू, डिफ्रेन्ट कस्टमर निड्सहरू तपाईँले देखिरहनु भएको छ कम्पनीमा?
सुरु सुरुमा हामीले चाहिँ कामहरू सुरु गर्दाखेरि र त्यति धेरै हाम्रो प्रोडक्टको बारेमा, यो इन्टेरियर डिजाइनको बारेमा र विभिन्न प्रोडक्टहरू सोलर वाटर हिटरको बारेमा मान्छेहरूलाई अथवा हाम्रो क्लाइन्टहरूलाई त्यति धेरै नलेज थिएन। र अहिले त्यो रेन्ज चाहिँ डिफ्रेन्ट हुँदै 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 आइराखेको छ र प्रायः अहिले सबै क्लाइन्टहरूलाई त्यो इन्टेरियर सम्बन्धी चाहिँ नलेजहरू पनि, सामान्य नलेजहरू पनि देखिन्छ। र उहाँहरूको जुन एक खालको चाहिँ यो नेटको चाहिँ एक्सेसको कारणले गर्दा पनि होला र उहाँहरूलाई धेरै नलेजहरू डेभलप भएको र हामीलाई काम गर्न पनि एकदम सजिलो भएको फिल गरेको छु मैले।
हजुर। सो इन्टेरियर डिजाइनिङ फिल्डमा चाहिँ अब आजभोलि के भइरहेको छ, इन्टरनेटको जमानाले गर्दाखेरि रेफरेन्सकै भरमा इन्टेरियरहरू कस्टमर्सहरू, क्लायन्ट्सहरू इन्टेरियरहरू त्यस्तो बनाउन खोज्छन् आफ्नो घरमा। सो अब तपाईँलाई चाहिँ के लाग्छ कि इन्टेरियरमा चाहिँ स्केचिङ र रेफरेन्स लिँदाखेरिमा चाहिँ कतिको डिफ्रेन्स हुन्छ भनेर?
यस्तो छ, हाम्रो बजार चाहिँ रेफरेन्समै चलेको देखिन्छ प्राय गरेर, र अरू चाहिँ प्राय गरेर अहिले धेरै चाहिँ नयाँ नलेजहरूले गर्दाखेरि विभिन्न किसिमको चाहिँ नि सामाजिक सञ्जालको कारणले गर्दाखेरि डिजाइनहरू बारेमा चाहिँ अपडेट क्लाइन्टहरू भइराख्ने परिस्थितिहरू छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई जुन खालको रेफरेन्सको रेन्जमा जाँदाखेरि त हामीलाई एउटा ट्रेडिसनल टाइपले जे छ त्यही अनुसारले कपी गर्ने टाइपको रहन्छ र एउटा डिजाइन गरेर चाहिँ हामीले वर्क कम्प्लिट गर्दाखेरि चाहिँ अब नयाँ नयाँ डिजाइनहरू हामीले आफूले क्रिएट गरेर अनि उहाँहरूको चाहिँ स्पेसहरू क्यालकुलेसन गरेर, उहाँहरूको बजेटहरू क्यालकुलेसन गरेर अनि हामीले त्यो डिजाइनहरू एप्रुभ गराउने गर्छौँ। त्यो एप्रुभ भएको डिजाइन अन्तर्गत हामीले बसेर काम गराउँछौँ र क्लाइन्टको चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले काम गर्दै आएका छौँ। र विशेष कुरा चाहिँ के हो भनेदेखि अहिलेको प्रायः धेरै जस्तो 60देखि 70% क्लाइन्टहरूले चाहिँ इन्टेरियर चाहिँ गर्नुपर्छ र यो खालको कन्सेप्टहरू चाहिँ विकास भएको देखिया छ। एउटा सामान्य घरमा एउटा चाहिँ किचन बनाउनु पर्यो, सोलर हाल्नु पर्यो, पार्केटिङहरू गर्नु पर्यो अथवा चाहिँ लिभिङ रुमहरूको डेकोरेसनहरू इत्यादि गर्नु पर्यो। एउटा मात्रै रुम भए पनि अलि बेस्ट डिजाइन गरौँ, 3D design मार्फत अलिकति लुक्सहरू पनि सुरुमै हेरेर अनि त्यसलाई एप्रुभ गर्ने र त्यही अनुसारको बजेटको कुरा नै आउँछन्। मेन कुरा चाहिँ र त्यो बजेटमा चाहिँ हामीले के गर्ने गर्छौँ भने कस्टमरको रिक्वायरमेन्ट के रहन्छ त्यसको आधारमा हामीले बजेट चाहिँ निर्धारण गरिदिन्छौँ, ताकि जस्तो एउटा लेभल त रहन्छ बिजनेसमा, कस्तो भने एउटा हाई लेभलको क्लाइन्ट हुनुहोला, एउटा मिडियम लेभलको हुनुहोला, एउटा चाहिँ नि बेस लेभलको हुनुहोला, ती सबैले त सेवा त पाउनु पऱ्यो, सबैले त राम्रै गरौँ भन्ने जस्तो लाग्छ। र एउटा हुइम के पनि छ भने अहिले बजारकै हाम्रो नेपालीमा मात्रै नभएर यो ह्युमन ह्याबिटै भनौँ मैले, अब यसमा के छ भनेदेखि देखासेखी टाइपको छ। एकजनाले चाहिँ राम्रो काम गर्यो भने ओहो वाउ ल त्यो ठिक छ, त्यसकै आधारमा हामीले पनि गर्नुपर्छ, चाहे बजेट होस् नहोस् होइन, बरु बजेट हामीले लोनमा बसेर पनि काम गर्नुपर्छ र कन्सेप्ट चाहिँ रेफरेन्सको रेन्जमै गएर मान्छेहरूले दिने गर्नुहुन्छ अर्डर चाहिँ।
हजुर। सो तपाईँले भर्खर भनिहाल्नुभयो कि अब अहिले सोसियल मिडिया, सामाजिक सञ्जालले गर्दाखेरि अब क्लायन्ट्सहरूको डिमान्डहरू एकदम बढिसकेको छ, बट कतिपय बेला चाहिँ अब क्लायन्ट्सहरूको बजेट अनुसारको डिजाइन्सहरू एकदमै एक्सपेन्सिभ हुने पर्दछ। सो त्यो केसमा चाहिँ तपाईँहरूले कसरी चाहिँ आफ्नो कस्टमर्सहरूलाई कसरी चाहिँ सेटिस्फाई गराउनुहुन्छ तपाईँहरूको यो बजेटिङकै कुराहरूले गर्दाखेरि?
जस्तो सामान्य एउटा मिडियम रेन्जको क्लाइन्टले एउटा अर्डर दिनुभयो भने क्लाइन्टको बारेमा हामीले ब्याकग्राउन्ड एकदम स्टडी गर्छौँ, उहाँको आर्थिक अवस्था के कस्तो छ, त्यसको आधारमा हामीले त्यो मिडियम रेन्जको पनि प्याकेज निकाल्छौँ, लो रेन्जको पनि निकाल्छौँ, हाई रेन्जको पनि निकाल्छौँ। डिमान्ड कस्तो छ र उहाँले कति खर्च गर्न सक्नुहुन्छ। बाई चान्स अब यहाँ प्रायः कस्तो रहन्छ भने डिमान्ड हाई हुन्छ, बजेट लो हुन्छ। अब त्यो कन्डिसनमा पनि उहाँहरूको काम चाहिँ हामीले एउटा चाहिँ प्रफिटको हिसाबले मात्रै हामीले हेर्दैनौँ, त्यसलाई हामीले एउटा सेवाको भावले पनि हेर्ने गर्छौँ। सेवाको भावले हेर्दा के फरक रहन्छ भने हामीले उहाँको अनुसार, क्लाइन्टको रिक्वायरमेन्ट अनुसार, उहाँको बजेट अनुसार हामीले प्लानिङ गरिदिनु पर्ने हुन्छ र हामीले यो मिडियम, यो हाई, यो लो भनेर छुट्याएर काम गर्छौँ। काम सबैको समान दृष्टिले सबैलाई सकभर समेटौँ, सबैलाई कन्सेप्टहरू चाहिँ सेयर गरौँ होइन। र अर्को के पनि एउटा सजिलो छ भने अहिले जस्तो डिजाइनहरू अब चाहिँ हाम्रो गुगलबाट धेरै कुराहरू सर्च गर्न मिल्यो होइन, एभ्रिथिङ त्यही भित्रै छ। त्यो क्लाइन्ट आफैले पनि त्यो सर्च गर्ने होइन, उहाँको क्लाइन्टहरूको फ्यामिलीहरूले पनि फ्यामिलीहरूमा त अलि नयाँ नलेजहरू पनि रहन्छन्, किनभने अहिलेका चाहिँ स्टुडेन्टहरू एकदमै एक्टिभ रहन्छन्, पहिलाको जस्तो छैन। त्यो पनि नेटहरू इत्यादि सबै एप्सहरूको चाहिँ डेभलपले गर्दा पनि हो। त्यो परिवेशमा चाहिँ क्लाइन्टको फ्यामिलीले पनि एउटा खालको रिक्रुटमेन्ट गरेको देखिन्छ र कसैले जस्तो स्केच गर्ने कुरा र डिजाइन गर्ने कुराहरू डिजाइन नगरिकन पनि ल मलाई एउटा यस्तो डिजाइन मन पऱ्यो, यो अनुरूपमा बसेर यो लुक्समा बसेर तपाईँले डिजाइन बाहेक होइन विदाउट डिजाइनमै काम गरिदिनुहोस् भन्ने खालको पनि धेरै चाहिँ रेफरेन्सहरू आउँछन् हामीलाई। त्यो गर्दा उहाँलाई डिजाइनको चार्ज लागेन। अर्को हामीले उहाँको बजेटको आधारमा लुक्स कस्तो हो, उहाँलाई लुक्स भने त तपाईँको अहिले प्रायः गरेर मान्छेहरूलाई अहिले नेचुरल चिज नै मनपर्छ क्या, त्यो चेन्ज हुँदै जाँदो रहेछ होइन। अनि त्यसले गर्दाखेरि त्यो कन्सेप्टहरू हामीले क्लाइन्टको जो खालको चाहिँ नि रिक्वायर हुन्छ त्यही यसमै बसेर गरिदिन्छौँ र काममा त्यस्तो समस्याहरू त्यस्तो देखिया छैन।
हजुर। सो भर्खर मैले नेचुरल कुराहरूमा चाहिँ क्लाइन्ट्सहरूले बेसी इन्ट्रेस्ट देखाउनुहुन्छ भन्नुभयो।
हजुर।
सो नेचुरल एज इन चाहिँ अलिकति भनिदिन सक्नुहुन्छ लाइक?
यो जुन हाम्रो समाजको ट्रेन्ड चाहिँ चेन्ज हुँदो रहेछ, जस्तो फेसन चेन्ज हुने, जस्तो केही समय चाहिँ हाम्रो बिजनेस ट्रेडिसनल रेन्जमा हिँड्दै गएको थियो र बिचमा के भइदियो भनेदेखि अब मान्छेहरूलाई त्यो नभएर अहिले जस्तो नेचुरल रूपमा नै हामीले कसरी त्यो डिजाइनहरूलाई चाहिँ नि एक्सेप्ट गर्न सक्छौँ भन्ने खालको त्यो पनि एउटा खालको नलेज डेभलप भएको होला र त्यो हुइम पनि त्यही तरिकाले फैलिराखेको छ।
हजुर।
मान्छेलाई पुरातन चिजहरू होइन, पहिलेका चाहिँ डिजाइनहरू, बुट्टाहरू, त्यस्तो काठहरूका चाहिँ विभिन्न किसिमका चाहिँ कला कौशलहरू चाहिँ त्यसमा एट्याच गरेका कुराहरू चाहिँ अहिले मन पर्न थालेको छ कि होइन।
हजुर। हजुर। हजुर।
र त्यसले गर्दाखेरि पनि हामीले जस्तो वुडन कलरहरूमा पनि उहाँ चाहिँ क्लाइन्टहरूलाई नेचुरल वुडन कलर, जस्तो सिसौमा पनि नेचुरलै सिसौ टाइपको होइन। अब अहिले त पुरै चाहिँ अहिलेको मार्केट चाहिँ पुरै चाहिँ कम्प्याक्ट डिजाइनमा गइसकेको छ होइन। एउटा चाहिँ तपाईँको चाहिँ एचडिएफ रेन्जमा गएको छ, नेचुरल रेन्जमा गएको छैन। अहिले चाहिँ मान्छेहरूको क्लाइन्टहरूको चेन्ज, जो खालको मानसिकता चेन्ज भएको देखिन्छ।
हजुर। सरसँग कुराकानी भइ नै रहेको छ। Now let's go for our first commercial break and then we'll be right back. Welcome back guys after our first commercial break. So Pawan सरसँग हामी इन्टेरियर, हाउसिङ इन्टेरियर अनि कन्स्ट्रक्सन प्लस इन्टेरियरको भित्र नि धेरै एस्पेक्टहरू हुन्छ त्यसको बारेमा कुराकानी गर्दैछौँ। सो सर, अब अहिले यो कोभिडको सिचुएसनले गर्दाखेरि चाहिँ तपाईँहरूको कम्पनीले कतिको डिफिकल्टिजहरू फेस गर्दै हुनुहुन्छ अब इम्पोर्टको मामलामा, प्लस अब कामहरू पनि रोकिएका छन्, त्यसको मामलामा तपाईँहरूले कतिको डिफिकल्टीहरू चाहिँ फेस गरिराख्नु भएको छ?
हामीले मात्रै नभएर सारा चाहिँ विश्वले नै यो कोभिड-19को चाहिँ अहिले यो आक्रान्त परिस्थितिहरूको फेस गरिराखेको अवस्था छ र यो परिस्थिति जो बनेको छ त्यो परिस्थितिले कसैलाई पनि राइट गरेको जस्तो मलाई लागिरहेको छैन र यसले सबै आर्थिक व्यवस्थाहरू विभिन्न ठुल्ठुला देशहरूको चाहिँ आर्थिक अवस्थाहरू पनि डाउन भएको अवस्था छ। विभिन्न सेक्टरहरूमा जस्तो टुरिज्म सेक्टर पनि त्यस्तै छ, अरू बाँकी बिल्डिङ एन्ड कन्स्ट्रक्सन चाहिँ फेजको कामहरू पनि अत्याधिक डिस्टर्बमा छ, बिजनेसको कुराहरू छ, हरेक कुराहरू चाहिँ अहिले डाउन भएको छ। र यो डाउनले सारा विश्व नै चाहिँ समस्यामा परेको अवस्थामा हामी पनि चोखो रहन सक्दैनौँ। र यसले हामीलाई लगायतका जस्तो बिजनेस गर्ने मान्छेहरूको लागि एउटा रोटेट हुनु जरुरी रहन्छ र बिचमा बन्द भइदिन्छ। अनि कोरोनाले गर्दाखेरि विभिन्न किसिमको क्षतिहरू भइराखेको हुन्छ, मानवीय क्षतिहरू, र यस्ता चिजहरूले एउटा त्रास पनि सिर्जना गरिराखेको अवस्था छ। अर्को कुरा बिजनेस सेक्टरमा चाहिँ निकै नै हामीले गाह्रो महसुस गरेका छौँ। जस्तो हामीले इम्पोर्ट गर्दाखेरि हामीले मलेसिया, चाइना, थाइल्यान्ड, हामी चाहिँ टर्कीबाट सामानहरू इम्पोर्ट गर्छौँ। ती मेटेरियलहरू चाहिँ कहिले फ्याक्ट्री बन्द भइदिने, फ्याक्ट्री बन्द भएपछि भनेको टाइममा मेटेरियलहरू नपाउने, अनि टाइमिङहरू पनि धेरै लाग्दिने होइन, र बजार चाहिँ बन्द भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई बिजनेस गर्न नपाउने र त्यसले गर्दाखेरि एउटा आर्थिक रूपमा धेरै ठुलो चाहिँ हामीले समस्या बेहोर्दै आएका छौँ।
हजुर। हजुर।
र आवश्यक चाहिँ अब हामीले गर्नै पर्ने चाहिँ आर्थिक कुराहरूमा जस्तो हामीले पछिल्लो समय बैङ्कको ऋणहरू हामीले टाइममै सेटल गर्नुपर्ने हुन्छ र हामीले जे जति चाहिँ नि इन्डिभिजुअल लोनहरू लिएका हुन्छौँ त्यो पनि हामीले टाइम अनुसार दिनैपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दा हामीलाई निकै ठुलो अप्ठ्यारो फेस गरेका छौँ। पहिलो वर्षको पनि कोभिडमा हामीले यस्तै खालको चाहिँ समस्या फेस गरेका थियौँ। अहिले पनि निरन्तर पहिलो वर्षको रेन्जमा दोस्रो वर्ष चाहिँ अझ धेरै धेरै चाहिँ अप्ठ्यारो महसुस छ, किनभने अलिकति बजार उठ्छ कि अथवा बजारले अलिकति पिकअप लिन्छ कि अथवा हामीसँग भएको यति धेरै मेटेरियलहरू चाहिँ अहिले गोदाममा थुप्रेर बसेको कन्डिसन छ, मार्केट खुल्दैन, मान्छेसँग पैसाको मोबिलाइजेसन छैन, हाम्रो रोटेसन छैन, अब खर्च गर्नेले खर्च गर्दैन, बजार जाने हो, त्यो पनि स्थिति बन्दको कारणले अप्ठ्यारो छ।
हजुर। हजुर। हजुर।
जे होस् समग्र रूपमा भन्नुपर्दा बिजनेस सेक्टरमा धेरै नै असर देखिन्छ कोभिडको कारणले।
हजुर। सो अब यो करेन्ट सिचुएसनमा चाहिँ अब राज्यले चाहिँ के कस्तो सहयोग गरेको भए चाहिँ तपाईँहरूलाई अलिक हल्का सहज हुन्थ्यो जस्तो लाग्छ अब अहिलेको यो करेन्ट पेन्डेमिकको सिचुएसनमा?
मलाई के लाग्छ भनेदेखि राज्यको तर्फबाट एउटा खालको नियम र विधि सम्मत तरिकाले चाहिँ बिजनेसलाई एउटा चाहिँ त्यो तपाईँको चाहिँ हेल्थको चाहिँ विभिन्न पार्टहरूलाई चाहिँ नि हामीले ध्यान दिएर होइन, एउटा नियम परिधिभित्र रहेर हेल्थ सेक्टरलाई चाहिँ ख्याल गरेर जस्तो भनिन्छ सामाजिक दूरीहरू इत्यादि चाहिँ जस्तो मान्छेहरूको मुभमेन्टमा चाहिँ नजाने होइन, र एकदम सिस्टमेटिक ढङ्गले काम गर्ने वातावरण बिजनेस सेक्टरलाई दिएको भएदेखि अझ केही यस्तो चाहिँ गलत कुराहरू अथवा चाहिँ समस्याहरू हामीले फेस गर्नु पर्दैन थियो कि जस्तो लाग्छ। हाम्रो बन्द हुँदाखेरि टोटल्ली सबै बन्द हुन्छ, खुल्दाखेरि पनि टोटल्ली सबै बजार खुल्छ।
हजुर। हजुर।
त्यो फेरि त्यसको रेन्ज कस्तो रहन्छ भने एउटा मापदण्ड नभएको कारणले फेरि हामीले 1-1.5 महिना खुल्छ, फेरि बन्द गर्नुपर्छ।
हजुर।
सिचुएसन यसरी डेभलप भएको छ। यसले गर्दा मलाई के लाग्छ भने सरकारले एउटा मापदण्ड बनाइदिएर बिजनेस सेक्टरलाई चाहिँ, बिजनेस सेक्टर भनेको त राज्यको त एउटा मेरुदण्डै हो होइन, अब आर्थिक व्यवस्था बिना केही कुरा नै परिकल्पना गर्न सकिन्न। त्यो नाताले गर्दाखेरि बिजनेस सेक्टरको नियम एउटा परिधि बनाइदिएर यसलाई चाहिँ नै नरोकिदिए राम्रो हुन्थ्यो।
हजुर।
जस्तो नियमसङ्गत ढङ्गले, जस्तो त्यसमा चाहिँ तपाईँको त्यसले गर्दाखेरि चाहिँ रोगलाई चाहिँ प्रोत्साहित दिने नभएर त्यसलाई रोगलाई पनि निरुत्साहित गर्ने हिसाबले त्यसको मापदण्ड बनाएर सपोर्ट गरिदिए केही चाहिँ हदसम्म सजिलो हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर। सो पेन्डेमिक भएको अलमोस्ट 2 इयर्स चाहिँ अब भनौँ न 2 इयर्स काउन्टिङ नै हुन लागिसकेको छ। सो अब पहिलाको कम्पेरिजनमा र अहिलेको कम्पेरिजनमा तपाईँहरू चाहिँ अब क्लाइन्ट डाउनफल कतिको फेस गर्नुभयो?
पहिलेको सिचुएसन र अहिलेमा धेरै नै डिफ्रेन्स छ। जस्तो मैले भन्छु 80% भन्दा अझ एबभ होला, त्यो रेन्जमा हामीले चाहिँ बिजनेस डाउन भएको स्थिति छ।
हजुर।
र अहिले हामीलाई टेक्न पनि गाह्रो छ, हामीले भाडा तिर्न पनि गाह्रो छ, अहिले हामीले बैङ्कको ब्याज तिर्न पनि गाह्रो छ।
हजुर। हजुर।
किन त्यो सिचुएसन छ भनेदेखि बजारमा मुभमेन्ट छैन, बजारमा बिजनेस छैन र बजारमा आर्थिक रोटेट नभइसके पछाडि त हामीले गर्नुपर्ने कामहरू त टाइममा गर्नु पर्यो।
हजुर। हजुर।
त्यो नाताले गर्दाखेरि सिचुएसन एकदमै खराब छ र जुन एउटा रेसियोमा बिजनेस जान्छ भन्ने अपेक्षा हामीले लिएका थियौँ। जस्तो पछिल्लो समयमा हामीले बिजनेसलाई अलिकति एक्सपान्ड गर्ने कुराहरूमा जस्तो सोलर वाटर हिटरलाई ए ग्रेडको स्टेनलेस स्टिल बेसमा हामीले ल्यायौँ, क्लाइन्टलाई चाहिँ अलिकति बेटर क्वालिटी हामीले सर्भिस दियौँ भनेर। त्यसै गरी हामीले वाटर प्युरिफायर भन्ने सिस्टम ल्याएको छौँ, इन्डियाबाट हाम्रो इम्पोर्ट हुन्छ। त्यसको चाहिँ हामीले मिनरल वाटर चाहिँ एउटा सर्वसुलभ मूल्यमा चाहिँ प्रत्येक मान्छेले पिउन पाउनुपर्छ भन्ने खालको कन्सेप्ट राखेको छ। एउटा सेवाभाव पनि त्यसमा झल्काएर काम गरेका छौँ। नाफामूलक मात्रै बिजनेस गरेका छैनौँ, मैले अलिकति अघि पनि जोडेँ। र अरू बाँकी हामीले पार्केटिङमा पनि धेरै किसिमका चाहिँ लेमिनेट पार्केटहरू ल्याएका छौँ।
हजुर।
जस्तो काठको पार्केटहरू युज गर्नलाई त्यसको धेरै 3 गुणा 4 गुणा चाहिँ क्लाइन्टलाई महँगो पर्न जान्छ भने हामीले त्यस्तो खालको कम्प्याक्ट रूपमा चाहिँ पार्केटिङहरूमा विभिन्न किसिमका नेचुरल वुडदेखि लिएर हामीले चाहिँ ब्याम्बोदेखि लिएर लेमिनेट्सहरू, कोटेड पार्केटहरू पनि इम्पोर्ट गरेका छौँ। र त्यो हाम्रो दृष्टिकोण चाहिँ हाम्रो बजारमा चाहिँ एउटा स्मुथ रूपले चाहिँ नि बजारमा चाहिँ जाओस् भन्ने हाम्रो मानसिकता रहन्छ। त्यसै गरी हामीले अरू बाँकी प्रडक्टहरू पनि थपेका छौँ। जस्तो हामीले सिङ्कमा पनि किचन सिङ्क हुन्छ, त्यस्तो कमर्सियल सिङ्कहरू पनि हामीले अहिले थपेका छौँ।
हजुर।
त्यसै गरी किचनको चिम्नी लगायत चिम्नीहरू हाम्रो 4-5 वटा ब्रान्डमा छ होइन।
हजुर।
र त्यसै गरी हाम्रो चुला सिस्टमहरू पनि हेभी क्वालिटीको चुलाहरू पनि छन्। हामीले सबै प्रोडक्टहरूलाई चाहिँ एकदम क्वालिटीमा कम्प्रोमाइज गरेका छैनौँ। क्वालिटीको प्रोडक्ट हाम्रो क्लाइन्टले पाउनुपर्छ। क्वालिटीमा हामीले कहिले पनि डाउन हुनु हुँदैन भन्ने हाम्रो मानसिकता छ। र हामीसँग यी सबै प्रोडक्टहरू छ, हामीले रेटमा पनि एकदम बेस्ट रेटमा मार्केटमा दिइराखेका छौँ भन्दाखेरि यी चिजहरू अहिले स्टोरेज मात्रै हुने अवस्था रह्यो।
हजुर।
र यी चिज स्टोरेज हुँदाखेरि चाहिँ आर्थिक अवस्थामा हामीलाई निकै ठुलो चाहिँ चुनौती खडा भयो।
हजुर।
त्यो चुनौतीले गर्दाखेरि चाहिँ हामी मारमा परेका छौँ। हामी जस्ता कैयौँ व्यापारीहरू यही जुन मलाई समस्या परेको छ, हाम्रो टिमलाई समस्या परेको छ, यो समस्या प्रायः सबैलाई नै यही समस्या फेस गरिरहेको अवस्था छ।
हजुर।
र अर्को जस्तो हजुरले भन्नुभयो त्यो बिजनेस डाउनको विषयवस्तुमा डाउन त अहिले 80% डाउन छ बिजनेस।
हजुर।
हामी टिक्न सक्ने अवस्थामा छैनौँ। र कसरी चाहिँ टिक्ने, अब टिक्दाखेरि पनि कति समय यो कोभिडले चाहिँ असर गर्छ। कोभिडको हामीलाई त्रास अझै पनि धेरै छ। जस्तो अहिले फेरि तेस्रो चरणको कुराहरू आइराखेको छ, अब चौथो चरण आउला, यसको पनि भेरिएसन चाहिँ 7 स्टेजसम्म जान्छ भन्ने खालको कुराले गर्दा हामीलाई अलिकति ठुलै चुनौती चाहिँ हामीले देखेका छौँ। तैपनि चुनौती छ भनेर हामी आत्तिएका चाहिँ छैनौँ।
हजुर।
समय आउला होइन, राइट पोजिसन आउला, राइट समय आउला भन्ने हाम्रो प्रतीक्षामा छौँ होइन। मलाई त्यही नै लाग्छ यो बिजनेस डाउन भएको कारणहरू चाहिँ।
हजुर। But on the positive side चाहिँ अब तपाईँ इन्टेरियरको फिल्डबाट हुनुहुन्छ र इन्टेरियर फिल्डमा चाहिँ अब पहिलाभन्दा अहिले चाहिँ I think people are more focused on इन्टेरियरमा, किनभने अब अहिले लकडाउनले गर्दाखेरि everybody is bound to stay at their homes होइन। सो अब घरमै बेसी बसेपछि चाहिँ उनीहरूले अब रियलाइज गर्छ नि त उनीहरूको घरमा के कस्तो चेन्जेसहरू आउनुपर्छ भनेर। सो त्यो कारणले गर्दाखेरि पनि बिजनेसमा चाहिँ अब अहिले यो पोजिटिभ साइडमा हेर्नु पर्दाखेरि तपाईँहरूले कतिको चाहिँ अब गुड साइड पनि देखाउनु भएको छ?
जस्तो मैले अघि भने चुनौतीका कुराहरू हामीले थप्यौँ, यस बिचमा पनि अवसरका कुराहरूलाई नै मैले जोड्न चाहेँ। जस्तो इन्टेरियरको रेन्जमा चाहिँ अहिले मान्छेहरूले विभिन्न चाहिँ नि के अरे यो के भन्छ हाम्रो सामाजिक सञ्जाल मार्फत चाहिँ मान्छेहरूले विभिन्न किसिमका डिजाइनहरू चाहिँ देख्न सक्नुहुन्छ।
हजुर।
जस्तो अहिले बिचमा मान्छेहरू घरमा रहनुभयो, घरमा रहेपछि कहिले कसैले टिकटक बनाउने, कसैले चाहिँ नि भाइबरमा कुरा गर्ने, दिनभरि घरमै एट्याच भएर त्यो माइन्ड चाहिँ त्यो घरभित्रै चाहिँ कन्सल्टेट भयो नि त।
हजुर।
त्यसले गर्दाखेरि मान्छेलाई होइन ल कसैको चाहिँ घरको लुक्स देख्यो भनेदेखि ओहो यस्तो राम्रो हुने रहेछ, अथवा फुर्सदको टाइम भएपछि नयाँ नयाँ चाहिँ रिसर्चहरू भइरहन्छन्, त्यो त नेचुरल कुरै हो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ कन्सेप्ट डेभलप भएको छ। जस्तो सामान्य घर बनाउने मान्छेलाई नि एउटा रुम चाहिँ मेरो इन्टेरियर डिजाइन गरिदिनुहोस् न भन्ने खालको चाहिँ अहिले अधिकांश घरहरू छ, जो चाहिँ हामीले सुरुमा काम गर्दाखेरि इन्टेरियरको यी पनि थाहा थिएन। बाइचान्स यहाँ 2-3% क्लाइन्टहरूले चाहिँ इन्टेरियर गराउनुहुन्थ्यो कि हामीले सुरु गर्दा। अब अहिले चाहिँ ओभरअल तपाईँको चाहिँ नि 80% 90% जति बिल्डिङहरू बन्छ, सामान्य रूपमा होस् अथवा चाहिँ ठुल्ठुलो बिल्डिङहरू होस्, ठुल्ठुलोमा त नेचुरल अहिले तपाईँको चाहिँ नि इन्टेरियर नगरेको त कुनै बिल्डिङै रहँदैन। अहिले त्यो कन्सेप्ट एकदमै हाई रेन्जमा गएको छ।
हजुर।
र अर्को नर्मल टाइपको चाहिँ के अरे बिल्डिङहरूमा पनि एउटा रुम अथवा चाहिँ नि दुईवटा रुम अथवा एउटा फ्ल्याट होइन, आफू बस्ने ठाउँ, त्यो चाहिँ डिजाइनहरू गरेर गरौँ र त्यसमा अलिकति बजेट चाहिँ हामीले खर्च गरौँ भन्ने खालको माइन्ड मेकअप क्लाइन्टहरूमा भएको देखिन्छ।
हजुर।
त्यो भने हाम्रो लागि पोजिटिभ कुरा हो। हामीले एकदम मार्केटिङ गरेर कन्भिन्स गरेर कस्टमरलाई सबै चिज चाहिँ क्याटलगहरू चाहिँ देखाएर विभिन्न डिजाइनहरू पठाएर पनि यो कुराहरूको डेभलप गरी पनि राखेका थियौँ विगतदेखि नै। अब अहिले त इन्टरनेटको माध्यमबाट मान्छेले सबैले सबै कुरा नलेज हासिल गर्न सक्ने भएको हुनाले हामीलाई अवसरको रूपमा नै लिएका छौँ यो कुराहरूलाई।
हजुर। सो सरसँग फेरि पनि कुराकानी हामी एकछिनमा जोड्ने नै छौँ। Now let's go for another short commercial break and then we'll be right back.
Welcome back guys after yet another short commercial break. र पवन सर, हामी सोको झन्डै एन्डतिर आइसकेका छौँ। सो फ्युचर जेनेरेसनहरूले चाहिँ अब जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ इन्टेरियर डिजाइनिङ फिल्डमा लाग्नको लागि, प्लस यो इन्टेरियर हाउस होल्ड इम्पोर्टको फिल्डमा लाग्नको लागि, उहाँहरूले चाहिँ के कस्तो स्टेप लिँदाखेरि चाहिँ यो फिल्डमा मजाले राम्रो बिजनेस गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने बिजनेस गर्ने कन्सेप्ट लिएर हिँडेको मान्छेहरूले चाहिँ धेरै ठुलो चाहिँ नि त्याग तपस्या गर्नुपर्छ जस्तो लाग्छ। मेरो विगतको लामो समयदेखिको अनुभवले त्यही बताउँछ। जस्तो बिजनेस गर्ने मान्छेको एउटा एम हुनु जरुरी छ, एउटा मेहनत गर्ने चाहिँ म मेहनत गर्छु र त्यो टाइमले एउटा रुटिन बन्नु पनि जरुरी छ। र भएका अब काम गर्दै जाँदाखेरि, बिजनेस गर्दै जाँदाखेरि बिच बाटोमा आउने चाहिँ नि बाधाहरू, अड्कनहरू, के अरे विभिन्न किसिमका चाहिँ नि आर्थिक अवस्थाले चाहिँ नि डाउन हुनुपर्ने अवस्थाहरू, आर्थिक क्राइसिसको कुराहरू, यी कुराहरूमा धेरै ठुलो चाहिँ बिजनेसमा आउनलाई, बिजनेस फिल्डमा आउनलाई धेरै नै पाक्नुपर्छ, एकदम धेरै नलेज हासिल गर्नुपर्छ। जस्तो तपाईँको धेरै नै त्यो चाहिँ के अरे ह्युमन रूपमा पनि त्यो स्ट्रङ भएर लाग्नुपर्ने देखिन्छ बिजनेसमा, किनभने धेरै किसिमको तनावहरू बिजनेस फिल्डमा लागेपछि फेस गर्नुपर्ने हुन्छ होइन। आर्थिकदेखि लिएर र आर्थिक त मेजर कुरा रहिहाले, अरू कुराहरू भनेको मार्केटमा पेमेन्टहरूको कुराहरू रहे, मेटेरियलको क्वालिटीका कुराहरू रहे होइन, मार्केटिङ पोलिसीका कुराहरू रहे, र त्यसमा चाहिँ भोलिको दिनमा सानो मात्रै मिस्टेकले पनि धेरै ठुलो असरहरू देखा पर्ने हुनाले त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्ने, असाध्यै व्यस्त भएर ती चिजहरूको चाहिँ विभिन्न किसिमको नलेजहरू हासिल गर्नुपर्ने र नयाँ नयाँ प्रडक्टहरू के के चाहिँ बनिराखेका छन्, चाहिँ नि बजारको माग के छ र अहिले के चलिराखेको छ, यस्ता कुराहरू अध्ययनमा पनि ठुलो चाहिँ टाइम अथवा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुनाले बिजनेसमा निकै नै अनुभव बटुल्दै अगाडि बढ्नु चाहिँ उपयुक्त ठान्दछु। र अर्को के पनि रहन्छ भने यसमा हामीले नियम असाध्यै नियमसङ्गत रूपमा हामी अगाडि बढ्यौँ भने, हामीले एउटा मेहनतका साथ अगाडि बढ्यौँ भने र एउटा चाहिँ रुटिनको चाहिँ लाइफ फलो गर्दै हामी अगाडि बढ्यौँ भने बिजनेसमा अवश्य पनि अगाडि बढ्न सकिँदो रहेछ भन्ने अनुभव पनि मलाई भएको छ। र हाम्रो जस्तो कोही बिजनेस फिल्डमा लाग्छु, म बिजनेस गर्छु, म बिजनेसम्यान बन्न चाहन्छु र अथवा म नयाँ नयाँ केही क्रिएटिभ चाहिँ नलेजहरू चाहिँ बिजनेसमा एट्याच गर्दै जान चाहन्छु भन्ने विभिन्न चाहिँ साथीहरू अथवा चाहिँ युवाहरूलाई पनि र विगत के अरे आउने पिँढीहरूलाई पनि म के भन्न चाहन्छु भने बिजनेसमा लाग्दाखेरि धेरै ठुलो चाहिँ तपस्या गर्नु जरुरी छ। विभिन्न किसिमका चाहिँ ज्ञान हासिल गर्नु, बिजनेस सम्बन्धी विभिन्न किसिमका नलेजहरू ज्ञान के अरे नलेजहरू हासिल गर्नुपर्ने अवस्था रहन्छ र आर्थिक व्यवस्थापनको पनि म्यानेजमेन्ट यी चिजहरू पनि मेजर पार्टमा पर्छन्। र मैले गर्ने बिजनेस एकदम प्योर बिजनेस रहन्छ, क्वालिटीको बिजनेस रहन्छ र समय सापेक्ष बजारको माग जे छ त्यही अनुसारले चाहिँ नि बिजनेस गर्न सक्छु भन्ने धारले अगाडि बढ्यो भने डेफिनेटली गाह्रो चाहिँ छैन।
सो सर, मेरो क्वेसन, अर्को क्वेसन के रहेको छ भने तपाईँहरूको कम्पनी चाहिँ कसरी चाहिँ हल्का डिफ्रेन्ट छ तपाईँहरूको अब अरू कम्पिटिटर्स जुन अहिले मार्केटमा छ उनीहरूभन्दा चाहिँ तपाईँहरूले कस्तो कस्तो सर्भिसेसहरू चाहिँ आफ्नो क्लाइन्टहरूलाई प्रोभाइड गर्दै हुनुहुन्छ अलिकति अझै लाइक बेटर हुनको लागि?
हामीले चाहिँ जस्तो मैले पहिला पनि बताएँ, क्वालिटीको प्रोडक्टहरू चाहिँ हामीले सर्भिस दिने, क्वालिटीको प्रोडक्टहरू चाहिँ बजारमा पठाउने, भोलिको दिनमा वारेन्टी ग्यारेन्टी कस्टमरलाई चाहिँ वारेन्टी ग्यारेन्टी पनि दिएर एउटा चाहिँ विश्वासिलो वातावरणको हिसाबले हामीले चाहिँ सामानहरू, हाम्रो चाहिँ प्रोडक्टहरू दिइराखेका छौँ। र यो चिजमा मैले किन पनि बढी फोकस गर्छु भनेदेखि बिजनेस हुनको लागि विभिन्न किसिमका नर्म्सहरू हामीले त्यसभित्र बसेर, नर्म्सभित्र बसेर हामीले बिजनेस गर्नुपर्ने हुन्छ। नभएदेखि 2 वर्ष, 4 वर्ष, 6 वर्ष त्योभन्दा बढी टिक्न सक्ने अवस्था रहँदैन। र बजारमा क्वालिटीको प्रोडक्ट हामीले सर्भिस दिएकै नाताले हामीले जति इम्पोर्ट गर्छौँ हामी ती सबै मेटेरियलहरू चाहिँ हामीले क्वालिटीमा कहिले कम्प्रोमाइज गरेका छैनौँ। त्यो नाताले गर्दाखेरि र हामीले ती प्रोडक्टहरूको सर्भिसको कुरा पनि आउँछन् होइन, सर्भिस पनि हामीले टाइममा दिन्छौँ। अनि त्यो नाताले गर्दा पनि आजसम्म हाम्रो अरू कम्पनीको तुलनामा हाम्रो कम्पनी अलि बढी एक्सपान्ड भएको देखिन्छ सानो समयमा पनि। र सुरुमा मैले एउटा पशुपति किचन होम मार्फत चाहिँ काम सुरु गरेको थिएँ भने अब अहिले हामीसँग त्रिदेव ट्रेडर्स भन्ने एउटा इम्पोर्ट कम्पनी छ, त्यसै गरी मिताज होम भन्ने छ, हामीसँग पञ्चस्वर्ण ग्रुप भन्ने छ, त्यसै गरी हाम्रो अरू अरू कम्पनीहरू पनि हामीले एट्याच गर्दै गएका छौँ। भनेपछि हामीले एक्सपान्ड भएको कारण नै हाम्रो क्वालिटी सर्भिस नै हो। हामीले प्रोडक्टमा कहिल्यै पनि कम्प्रोमाइज गरेनौँ, चाहे त्यसमा चाहिँ हामीलाई घाटा लागोस् अथवा त्यसमा चाहिँ नि हामीलाई प्रफिट नहोस्, तर क्वालिटीलाई चाहिँ हामीले कहिल्यै कम्प्रोमाइज गरेका छैनौँ। त्यो नाताले गर्दाखेरि रेफरेन्स मार्केट हाम्रो एकदमै पकड छ, राम्रो छ आजसम्म। अब सिचुएसन खराब भए पनि हामी जे होस् अहिलेसम्म टेकेका छौँ। मलाई यो सम्बन्धी चाहिँ अलिकति मेरो पहिल्यैदेखिको एम के हो भनेदेखि ब्रान्डिङ हुँदै जानुपर्छ, क्वालिटी हुँदै जानुपर्छ भन्ने भित्री भावले गर्दा हाम्रो साथीहरूले पनि त्यस्तै टाइपका साथीहरूको हाम्रो युनिट छ, टिम छ। त्यो नाताले हामीलाई त्यस्तो गाह्रो अवस्था छैन, बिजनेस पनि राम्रै देखेका छौँ।
Thank you so much हाम्रो सोमा आइदिनु भयो। सो अन्तिममा चाहिँ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामीले दिएको जुन पशुपति किचन होम, हाम्रो त्रिदेव ट्रेडर्स, पञ्च स्वर्ण ग्रुपहरू, हामी एउटै कम्पनी मार्फत, हामी यो तिन चारवटा कम्पनी मार्फत म के भन्न चाहन्छु भने हामी यो कम्पनीहरूले इम्पोर्ट गरेको मेटेरियलहरूको क्वालिटी राम्रो रहन्छ र पाउने सुविधाहरू पनि टाइम टेबल सुविधाहरू पाउनुहुन्छ। वारेन्टी ग्यारेन्टीको कुराहरूमा हामी सेन्सिटिभ छौँ र हामीले टेक्निसियन टिमहरू पनि हाम्रो एक्टिभ छन् र तपाईँहरूले हाम्रो कम्पनीसँग यदि हाम्रो चाहिँ कस्टमरहरू, हाम्रो ग्राहकहरूले हाम्रो कम्पनी मार्फत काम गर्दाखेरि चाहिँ उहाँहरू सेक्युरिटी फिल गर्नुहुन्छ। हामीले एउटा कन्ट्र्याक्ट गरेर मात्रै काम गर्छौँ। जस्तो एउटा बिल्डिङको काम गर्नु पऱ्यो भने टोटल हाम्रो कन्ट्र्याक्ट सिस्टम हुन्छ, त्यो कन्ट्र्याक्टको आधारमा त्यसको बेसमा हामीले काम कम्प्लिट गरेर दिने गर्छौँ। र यही नाताले हाम्रो कम्पनीमा तपाईँहरू हुनुहुन्छ क्लाइन्टहरू अथवा हाम्रो चाहिँ ग्राहकहरू जति हुनुहुन्छ, यहाँहरूलाई म यो टेलिभिजन मार्फत एकदम सेक्युर फिल गरेर एउटा क्वालिटीको प्रोडक्ट, एउटा रिजनेबल प्रोडक्टहरू चाहिँ पाउनुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु।
Alright, guys, we're at the end of our today's episode. If you guys are watching this on YouTube, don't forget to leave some comment down below. So as यति भन्दै, this is me, your host Christina, signing off for today. I'll see you guys on next episode. Keep on watching Yoho TV HD and stay safe. Bye-bye.